आवर्स हेऱ्यो अनि ल गएन भनेपछि के गर्ने भन्दाखेरि अब त फेरि सोसियल मिडिया बुस्टिङ गर्नुपर्छ, युट्यूब बुस्टिङ गर्नुपर्छ, फिल्म मात्रै बनाएर भएन होइन। अनि बुस्टिङतिर लाग्यौँ अनि एक लेभलसम्म सबैले हेर्न थाल्नुभयो, टिकटक रिल्सहरू बन्न थाल्यो होइन। त्यसपछि अब अर्को एउटा गीत फ्याँक्यो, लिरिकल सङ्ग्स फ्याँक्यो होइन, त्यो पनि गएन के होइन। ल अब त हामी त सकियो भन्ने टाइपको फिल भयो होइन। त्यसपछि हामी सबैजना डिस्कस गऱ्यौँ क्या के गर्ने त भनेपछि त्यो एउटा रैया चाँदीको भन्ने गीत चाहिँ हामीहरूले चाहिँ त्यो गीत चाहिँ अर्कै थियो कि। अनि के गर्ने भनेपछि हाम्रो सुरेन्द्र पौडेल दाई हुनुहुन्छ होइन, डिरेक्टर हुनुहुन्छ, एडिटर हुनुहुन्छ, उहाँले चाहिँ होइन केटा यसरी त हुँदैन, हामी जानुपर्छ, अब अर्को गीत ल्याउनुपर्छ, चल्ने गीत, मार्केट खाने गीत भनेपछि अनि हामी आशिष अविरल सरकोमा गयौँ। अनि उहाँले चाहिँ त्यही रैया चाँदीको भन्ने गीत सुनाउनु भयो। अनि खासै त्यस्तो इन्ट्रेस्ट पनि लागिरहेको थिएन मलाई चाहिँ होइन, अब गीत चाहिरहेको थियो, सुटिङ गर्नुपर्ने, अब कति हप्ता 10 दिन बाँकी थियो होइन रिलिज हुन, अनि ल भनेर चाहिँ अनि गीत ओके गरियो अरे। अब विदिन अ विकमा हामीले सुटिङ गरेर लिएर आएर अब फ्याँक्यो। गीत फ्याँकेपछि त गीतको हाइपले गर्दाखेरि चाहिँ तपाईँको होल पिच पहिले अगाडि आएका कुराहरू सम्पूर्ण कुराहरू चाहिँ राइज भएर आयो, फेरि त्यो बढ्यो भनौँ न होइन। एउटा टर्निङ पोइन्ट चाहिँ त्यो रैया चाँदीको गीत। अब हामीले ट्रेलर र टिजर ट्रेलर फ्याँक्दाखेरि पनि अनेस्ट भएर धेरै त्यो जे फिल्ममा जे भएको छ त्यही कुरा देखाउँ भन्ने नै हिसाबले कन्टेन्टलाई नै बाउ छोराको इमोसनलाई नै गरेर गऱ्यो होइन। अनि अब गर्न त गऱ्यो, सबै त गऱ्यो, फिल्म अब लाग्यो है। अब अर्को कस्तो अरे बिहिबार लक्ष्मी पूजाको दिन लाग्यो, अब मान्छे सबैले कहाँ लक्ष्मी पूजाको दिन फिल्म चल्छ, चल्दैन, मान्छे टिकट काट्दैन, सबै घर सफा गर्ने हो होइन, पैसा खर्च गर्न मान्दैन भन्ने हिसाबको कुरा भयो होइन। ल ठिक छ, हामीलाई त्यसै हलसँग सहकार्य गऱ्यौँ कि हामीलाई थोरै सोधिदिनुहोस्, तर तपाईँले हामीलाई फ्राइडे थर्सडे जुन सोच दिनुहुन्छ फ्राइडे पनि त्यही सोच दिनुहोस्, स्याटरडे पनि त्यही सोच दिनुहोस्, अनि त्यसपछि चित्त बुझेन भने तपाईँले फिल्म हटाइदिनुहोस् भन्ने हामी कन्टेन्टमा चाहिँ बिलिभ थियो है होइन। अनि त्यसपछि त्यो गरिसकेपछि अब बिहिबार उहाँहरूले सोधिदिनु भयो, अर्को अब बिहिबार चलेन फिल्म, शुक्रबार त स्मार्टै काटिदिनु भयो तल, लाइक हुन्छ नि 56 कतिवटा सोमा आयो होइन, मेरो एक्सपिरियन्स चाहिँ। अनि त्यसपछि त्यस्तै गयो। अनि दुईवटा हिन्दी फिल्म आइहाल्यो होइन। त्यसपछि त हामी त कहाँ, हामीलाई त कहाँ पछाडि छोड्यो, त्यो सो छैन क्या अब होइन, झगडा गरेर के के गरेर कन्ट्रोभर्सी गरेर के के गरेर भए पनि बल्ल बल्ल। अनि त्यसपछि एक टाइमपछि फिल्म दर्शकले जतिले हेर्नुभयो, हेरिसकेपछि होइन, त्यसपछि वर्ड अफ माउथ गयो, वर्ड अफ माउथबाटै तपाईँको चाहिँ फिल्मले त्यसपछि हामीले फेरि पछाडि फर्केर हेर्न परेन। अब त्यसको लागि चाहिँ हामीले अब सोसियल मिडिया बुस्टिङहरूदेखि लिएर विभिन्न कुराहरू चाहिँ धेरै थोक गरिरहेको थियो। अनि अर्को एउटा इन्ट्रेस्टिङ कुरा चाहिँ के थियो भने फिल्मको टिकट नगइरहेको अवस्थामा चाहिँ हामी चाहिँ अब ल कसरी लिएर जाने, अब हल त खाली छ होइन, अब हल खाली भएपछि कसरी लाने त भने चाहिँ कलाकारलाई चाहिँ अनि अब तनाव नि होइन, अब सबैजना बस्ने फिल्म त गयो त होइन, यत्रो 2 महिना एक्सपेक्टेसन, 3 महिना 4 महिना लागेर अब फिल्म चल्छ भन्ने इन्ट्रेस्टले गरेको कुरा हो होइन, हामीलाई पुरा होप थियो कि। अनि नगएपछि अब के गर्ने भन्दाखेरि त अनि अब हल भिजिटमा जानु त पऱ्यो। अब बिहिबार शुक्रबार त दर्शक छैन, एउटा हलमा 15 जना, अर्को हलमा 7 जना, अर्को हलमा 8 जना। अनि त्यसै सुतिरहेको थियो होइन, अब ठिकै छ सुत्दिउँ न त भनेर सुतिरहेको थियो, कमसेकम फ्रेस त रिफ्रेस त भइन्छ। अनि भनेपछि अनि सुरेन दाईको कल आयो, अनि के छ त, के गरेर के गरिरहेछ भन्ने हिसाबले कुरा गर्दाखेरि अनि म त सुतिरहेको छु भनेको, अनि कहाँ सुतेर हुन्छ, कुद्नुपर्छ भनेर, अनि मान्छे दर्शकै छैन किन कुद्ने भनेर भन्दाखेरि अनि हल भिजिट आर्टिस्ट लानुपर्छ भनेको, मान्छे नभएको ठाउँमा हल आर्टिस्ट कसरी लाने, बेइज्जत हुन्छ भनेर भनेपछि होइन, पहिले हल भिजिटमा कलाकार लाने भनेको अर्को सो हाउसफुल बनाउन लिएर जाने होइन, कि न कि हाउसफुल भएपछि त हाउसफुल भइहाल्यो नि होइन, हाउसफुल बनाउन चाहिँ लिएर जानुपर्छ भन्ने कुरा गर्नु। अनि हामी जाँदाखेरि चाहिँ एउटा क्लिप भेटेका थियौँ, जुन त्यो एकजना चाहिँ रुनु भएको थियो नि होइन, त्यो रुनुभएको त्यो क्लिप नै I think जस्तो रैया चाँदीको गीत एउटा भयो, अनि अर्को त्यो रोको क्लिप, त्यसले गर्दा।
जस्तै यो मार्केटिङ तपाईँले स्ट्राटेजीको कुरा गर्दा तपाईँको यो बिचमा फिल्म चलिरहेकै बेला एउटा स्टेटमेन्ट एकदम हिट भयो, जस्तै आफैले 12-13 लाखको टिकट किनेको भन्ने यो सबैतिर आइरहेको थियो। यसको बारे यो के आफै टिकट किन्न भएको भन्ने कुरा पनि थियो होइन, यो चाहिँ के हो खासमा?
सर अब यो रियालिटी हो, सबैले होइन, सबैले किन्नु भएको छ, अब बोल्न मात्रै नबोल्ने हो होइन, बाध्यता छ। अब मैले अब अर्को चलचित्र अभिमन्यु भन्ने चलचित्र आउँछ, अफकोर्स मलाई कि त हलले एस्योर गर्नु पऱ्यो कि म तिम्रो फिल्म एक हप्तासम्म म तिम्रो कुनै पनि सो डाउन पार्दिनँ भनेर मलाई हलले एस्योर गरेर म एकै रुपियाँ पनि खर्च गर्दिनँ होइन। तर अब हलले के गर्छ भन्दाखेरि अब उहाँहरूको पनि हामीले त बुझ्नु पऱ्यो नि त, बिजनेस गर्न आउनुभएको हो, अब दर्शकै नआएको उसमा त फिल्मलाई सो मात्रै राखेर त हुँदैन भन्ने उहाँहरू पनि हामी बुझ्छौँ होइन। तर अब एक हप्ता चाहिँ नेपाली फिल्मलाई बिलिभ गरिदिनु पऱ्यो। एक हप्तासम्म एउटा सो निकाले, एक हप्ताको अलरेडी जस्तै अस्ट्रेलिया, म चाहिँ अस्ट्रेलिया बसेको हो, त्यहाँ डिस्ट्रिब्युसन गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको एक हप्ताको उनीहरूले सो निकालिदिन्छ, मान्छे आए पनि नआए पनि एकैजना नआए पनि त फिल्म चलिरहेको छ, उनीहरूले सो झार्दैन होइन, अनि त्यहाँ किन्नै परेन होइन। अनि त्यसपछि तपाईँको मान्छे आउन थालेपछि सो थपिदिन्छ, घटाउँदैन कि। तर अब यहाँ त के छ भन्दाखेरि आज सो आयो, अब एकछिनमा आयो, फेरि अर्को प्रोड्युसरको डिस्ट्रिब्युटरको साथी हुन्छ, है त्यसको फिल्म हटाऊ, त्यो चलेको छैन, बरु मेरो फिल्म लगाऊ भन्छ। अब त्यस्तो कम्पिटिसन त्यस्तै छ होइन। त्यो हिसाबले चाहिँ अब काट्न पर्ने बाध्यता छ सर। अब
हालसालै नेपाल सरकारले धेरै कमाउने फिल्म 25वटा फिल्मलाई सम्मान दिनुभएको थियो। यो लिस्ट हेर्दा चाहिँ फेस्टिभलमा गएको मुभीहरू एउटा पनि देखिँदैन होइन, सबै regular commercial movies, regular screening भएको मुभीहरू नै देखिन्छ। सो यो फेस्टिभलमा एकदम धेरै अप्रिसिएसन पाएको मुभीहरू पनि डोमेस्टिक मार्केटमा चाहिँ किन धेरै कमाउन सकिरहेको छैन, यसको कारण के हो जस्तो लाग्छ दाइ?
अडियन्सको टेस्ट र फिल्म फेस्टिभलमा को लागि बनाइएको फिल्मको चाहिँ जुन फ्लेभर छ त्यो म्याच नभएको हुनाले त्यो भएको हुनसक्छ। यो चाहिँ फेरि नेपालमा मात्रै होइन कि संसारमै यस्तै ट्रेन्ड छ। तपाईँको इन्डियामा पनि त्यस्तै हो, तपाईँको चाहिँ के अरे अब अमेरिकातिर पनि त्यस्तै हो। जस्तो अब अहिले तपाईँको के छ भने प्यारासाइट भन्ने फिल्म चाहिँ अब कान फिल्म फेस्टिभलमा पनि अवार्ड जित्या हो, त्यसपछि अस्करमा पनि अवार्ड जित्या हो होइन। हुन त उसले पनि त्यो फिल्मले पनि राम्रै पैसा कमायो, तर त्यहाँको चाहिँ एकदमै धेरै त्यो बक्स अफिसमा चाहिँ टप 10मा पर्ने त्यस्तो सफलता चाहिँ त्यसले पाउन सकेन होइन। त्यसैले गर्दाखेरि चाहिँ यो फिल्म एउटा आर्टिस्टिक हुनु र फिल्मले व्यापार गर्नु भनेको चाहिँ फरक फरक कुरा हो। त्यो चाहिँ तपाईँको व्यापारकै आधारमा चाहिँ यो फिल्म चाहिँ बेस्ट, यो फिल्म चाहिँ कमजोर, यो फिल्म चाहिँ राम्रो भनेर चाहिँ त्यो निर्धारण गर्नु हुँदैन होइन। त्यसको जस्तो अब अहिले भर्खरै न्युयोर्क टाइम्सले यो 21औँ शताब्दीको उत्कृष्ट 100वटा फिल्म भनेर सूची निकाल्यो, त्यसमा अब एक नम्बरमा प्यारासाइट छ होइन। तर अब अहिलेसम्मको सबैभन्दा बढी पैसा कमाउने वर्ल्ड वाइड बक्स अफिसमै सबैभन्दा बढी पैसा कमाउने भनेको चाहिँ चलचित्र चाहिँ अवतार हो होइन, जेम्स क्यामरुनको अवतार। त्यो अवतार चाहिँ त्यो उत्कृष्ट 100वटा फिल्ममा पनि पर्न सकेको छैन।
धेरै स्ट्रगल गर्नु पऱ्यो फेस्टिभलमा राम्रै एप्रिसिएसन भए पनि। सो तपाईँले पनि केही एड गरिदिनु भने।
अब यस सन्दर्भमा भन्नुपर्दाखेरि अघि भने जस्तै अस्ति भर्खरै विकास बोर्डबाट चाहिँ 25वटा सबभन्दा हाइएस्ट कलेक्सन गर्ने फिल्मलाई अवार्डेड गरियो होइन, रिकगनाइज गरियो, त्यो राम्रो कुरा हो। म चाहिँ के चाहन्छु भनेदेखि अब यही सन्दर्भमा अब कतिवटा नेपाली फिल्मले होइन इन्टरनेसनल मार्केटमा फेस्टिभलमा आफ्नो प्रभुत्व जमाएका छन् होइन, नेपालको प्रेजेन्स देखाएका छन्। सायद कुनै बेलामा अब आउने समयमा चाहिँ विकास बोर्डले तिनीहरूलाई पनि अलिकति रेकगनाइज गर्ने हो कि, मेरो आफ्नो सोच आएको चाहिँ त्यो हो। त्यो गर्दाखेरि चाहिँ अलिकति ब्यालेन्स पनि हुनसक्छ जस्तो लाग्छ मलाई। हुन त अब अहिलेको जमानामा पैसाकै कुरा रहेछ, पैसा कमाउने सोसियल इस्युजहरू जति पनि सोसियो पोलिटिकल इस्युजहरू छन् देशमा, त्यो कुराहरू हामीले बाहिर ल्याउन खोज्दाखेरि सायद हामी त्यो कन्भेन्सनल ट्र्याकमा नबसेर पनि होला सायद अलि रिकगनाइज नपाएको। तर त्यति भन्दा भन्दै पनि हाम्रो जुन अहिलेको जेनेरेसन छ, हामीले जुन तरिकाको फिल्म बनाइरहेछौँ, म लगायत अन्य, हामीले चाहिँ एउटा के काम गरेका छौँ जस्तो लाग्छ भनेदेखि okay, success is there, but we have another kind of success, recognition in international platform होइन, फिल्महरू बनिरहेछन् भनेदेखि मेबी त्यसले पनि ब्यालेन्स गरिरहेछ जस्तो लाग्छ मलाई चाहिँ होइन। त्यसमा नेपाली फिल्मले कुन तरिकाले मार्केटको हिसाबले भनौँ न अहिलेको हाम्रो यो थेमेटिक पनि छ होइन, festival film versus domestic market भन्दाखेरि हामी कहाँ छौँ त फिल्म मेकर, कुन तरिकाको फिल्म बनाइरहेछौँ, फिल्म बनाउने एउटा सर्जकको विचार के हो, कस्तो खालको फिल्महरू हामीले दर्शकलाई दिइरहेछौँ, आम दर्शकलाई, त्यो कुरा चाहिँ हामी बिचमा चर्चा परिचर्चा भइरहेछ। तर जुन एउटा फिल्म मेकिङको प्लेटफर्ममा यो कुरा विषयहरू उठाउनु पर्ने हो, होइन, जुन तरिकाले यसलाई चाहिँ रिकगनाइज गर्नुपर्ने हो, त्यो कुरामा चाहिँ हामी अलिकति कस्तो भने लाखापाखा लागिरहेको हो कि जस्तो लागिरहेको छ मलाई चाहिँ। त्यो हो एउटा। अब अर्को कुरा चाहिँ जस्तै मेरो आफ्नो पर्सनल फिल्म, आफ्नो पर्सनल जर्नीले हेर्ने हो भनेदेखि मैले एज अ फिल्म मेकर मेरो आफ्नो आइडेन्टिटी विथ my films बनाइरहेको छु, जसले चाहिँ इन्टरनेसनल रिकगनाइज आइरहेछ। तर नेपाली हाम्रो डोमेस्टिक अडियन्ससँग चाहिँ हामी उनीहरूको नजिक, उनीहरूको इमोसन्स, उनीहरूको लाइफ, उनीहरूको पर्सपेक्टिभलाई हामीले छुन किन सकिरहेको छौँ भनेदेखि सायद हाम्रो यो non conventional story telling idea is not adapted in our Nepalese public, होइन, त्यो लाग्छ। यो मैले किन भने भनेदेखि सुनुङ्गाबाको केसमा अलिक पछाडि फर्केर जाने भनेदेखि सुवर्ण तैँले फिल्म चाहिँ बनाइस् तर हाम्रो लागि बनाएको होइन, तैँले बाहिरको मान्छेको लागि बनाएको रहेछस् यो फिल्म भनेर भने कि मलाई। यसो सोचेँ मैले, फिल्म त फिल्म सबैको लागि हो, बाहिरको लागि किन होइन भनेर, होइन हामी यो बुझ्ने खालको होइन, बुझ्ने लेभलको होइन भनेपछि ए तिमीहरू बाहिरको मान्छेको अनुसारले बुझ्न सक्दैनौ नेपाली फिल्म, हाम्रै फिल्म हो नि त, यो त कथा त हाम्रै हो नि भनेर भन्दाखेरि होइन यस्तो खालको हुँदैन, यस्तो कहाँ डकुमेन्ट्री जस्तो भयो यो त, अलिकति हामीलाई चाहिँ त्यो इन्टरटेनमेन्ट फ्याक्टरै भएन भन्ने खालको कुराहरू आउँथ्यो। भन्दाखेरि ए ओके, हामी अलिकति मैले बनाएको तरिका अलिकति गलत रहेछ यही स्टोरी भए पनि हाम्रो नेपाली पब्लिकको लागि। मैले त्यसरी चाहिँ सोचेँ भनेदेखि सायद हामी नै कहीँ कतै स्टोरी टेलिङमा हाम्रो अलिकति त्यो नन कन्भेन्सनल जुन एउटा फर्मको हिसाबले भनौँ, थेमेटिकको हिसाबले भनौँ, हामी त्यहाँ अलिकति अगाडि छौँ या पछाडि छौँ, त्यो कुरा चाहिँ म भन्न चाहन्छु। हेर्ने हो भनेदेखि यस्तो यो हाम्रो फिल्मले किन काम गरिरहेको छैन त डोमेस्टिक मार्केटमा भनेर भन्दाखेरि त्यो चाहिँ एउटा मैले चाहिँ सिकेको कुरा हो यही।
Thank you.
हलवाला र निर्माता बिच त्यस्तो नातावाद कृपावाद भन्ने चाहिँ त्यो हुँदैन होइन। दुःखको कुरा चाहिँ के भन्दाखेरि नेपालका चलचित्र प्रदर्शक अथवा हल मालिक, प्राय हल मालिक, अनि त्यसपछि फिल्म डिस्ट्रिब्युटर होइन, प्राय फिल्म डिस्ट्रिब्युटर, उहाँहरू चाहिँ त्यो फिल्म सिरियसली बुझ्छ जस्तो चाहिँ मलाई लाग्दैन होइन। त्यो चाहिँ मलाई दुःखद पक्ष हो क्या होइन। अनि यो मान्छेले फिल्म राम्रो बनाउँछ अथवा यो टिमको फिल्म राम्रो हुन्छ, यस्तो खालको फिल्मलाई हामीले प्रमोट गर्नुपर्छ, यसलाई चाहिँ प्रायोरिटी दिनुपर्छ, प्रोत्साहन दिनुपर्छ भन्ने खालको भावना चाहिँ हल मालिक र वितरकमा छैन। वितरकले सबैभन्दा पहिला कसलाई प्रायोरिटी दिन्छ भन्दाखेरि जसको फिल्ममा धेरै टाउकोहरू छ होइन, जसको फिल्म चाहिँ अब 40 लाख 50 लाख लिने हिरोहरू धेरै छ, दयाहाङ राई, सौगात मल्ल, प्रदीप खड्का होइन, अनमोल केसी, विपिन कार्की, यी कलाकारहरू भयो भनेदेखि वितरकले त सुरुदेखि नै काखी च्याप्छ। यदि राम्रो फिल्म बनाएर, जस्तो उदाहरणको लागि बोक्सी घर पनि खास कसैले पनि वास्ता गरेको थिएन त्यो फिल्म, सबैको व्यवस्था कसैले पनि सोचेको थिएन कि यो फिल्म चल्छ अथवा यो फिल्मले पैसा कमाउँछ भनेर सोचेको पनि थिएन। पूर्णबहादुरको सारङ्गीलाई पनि खासै त्यो हल मालिकले अथवा वितरकले खासै त्यसलाई भाउ दिइरहेको थिएन, अवस्था थिएन। किनभनेदेखि त्यसमा चाहिँ यो दुइटै फिल्ममा चाहिँ ठुल्ठुलो टाउकोहरू, ठुल्ठुलो स्टारहरू थिएन। अनि त्यसपछि जसको फिल्ममा चाहिँ यस मल्टिकास्ट अथवा यस्तो कलाकारहरू छ तिनीहरूलाई नै सोजहरू बढी दिने होइन। अब क्युएफएक्सले मात्रै होइन कि हरेक नेटवर्क, हरेक हलहरूले चाहिँ सो बढी दिने त्यो चलन हुन्छ। जस्तो मैले एउटा राम्रो फिल्म बनाएँ, बिल्कुलै नयाँ कलाकारहरू लिएर बनाएँ, जतिसुकै राम्रो बनाएँ भनेर मैले टाउको फोडे पनि उनीहरूले मान्दैन मेरो फिल्ममा यदि त्यो कलाकारहरू छैन भनेदेखि होइन। त्यस कारणले गर्दा चाहिँ तपाईँको फिल्म यदि निर्बाध रूपमा अथवा चाहिँ अरूभन्दा बढी सोका साथ चलाउन चाहनुहुन्छ भने त्यो फिल्ममा अहिलेको दुःखद अवस्था के छ भने तपाईँले ठुल्ठुलो स्टारहरू लिनैपर्छ। त्यो नातावाद के बात चाहिँ होइन त्यो।
म त मैले बोलेन भने त प्रायः प्रायः धेरै कम नै बोलिदिनुहुन्छ, किनभने अर्को फिल्म बनाउनु पऱ्यो, अर्को फिल्ममा त ए अस्ति तैँले यस्तो भनेको थिइस् है भन्ने पनि हुन्छ। अब यो मेरो पनि केसमा लगभग लगभग आइसकिसकेको छ, अब तेरो फिल्म आउँदैछ पख है अस्तिको बदला लिने भन्ने पनि चल्छ यहाँ हेर्नुहोस् होइन। अब यस्तो छ, फर्स्ट अफ अल त हामीले बनाएको चलचित्र, नेपाली चलचित्रलाई चाहिँ आफ्नै देशमा फिल्म लाउनलाई पनि होइन हामीले नमस्कारै गर्नुपर्ने स्थिति छ क्या सबैलाई, हजुर गरिदिनुहोस्, हजुर यस्तो गरिदिनुहोस् भन्नुपर्छ कि। हिन्दी फिल्म आयो भने तपाईँको एउटा पोस्टरको भरमा एउटा युट्युबबाट झिकेको तपाईँको कन्टेन्टहरू बजाइदिइरहेको हुन्छ क्या होइन। मतलब भन्नाले इन्डियन फिल्मलाई यति मतलब सपोर्ट गर्छ होइन, हाम्रो फिल्मलाई गर्दैन कि होइन। त्यो चाहिँ विडम्बनै हो। अहिले भन्नुहोस् न, अब भोलि कसैको फिल्म आयो, अब मानिलिउँ अब रामायण कल्की भन्ने फिल्म आउँदैछ होइन 2000, त्यतिखेर अरू जोसुकै फिल्म आओस् सबै हलवालाहरूले चाहिँ तपाईँको ठ्याक्क नेपाली फिल्मलाई बाइकट गरेर म्याक्सिमम् सोज र प्राइम सोज उहाँहरूलाई दिनुहुन्छ। हामीलाई त्यो बचेकुचेको अफ टाइमवाला सोजहरू दिनुहुन्छ। त्यो छ स्थिति चाहिँ होइन। तर अब त्यो भन्दा फेरि हामी पनि फेरि चाहिँ हुन्छ नि निराश भइहाल्नुपर्ने छैन। हामी हाम्रो कन्टेन्ट बनाउने हो होइन, हामी आफ्नो हिसाबको, हामीले त अब नेपालमा दर्शकले त नेपाली हेर्ने हो नि त होइन, हाम्रो कन्टेन्ट दह्रो बनाउनु पऱ्यो, त्योभन्दा अरू केही पनि छैन। अब यो बिच बिचको खेल चाहिँ भइरहेको छ सर होइन। यो अब यसमा चाहिँ अब खासै हामीले अहिले केही गर्न सकिरहेको छैनौँ, हामी लड्दैछौँ, पछि सक्सेस भयो भने भनौँला सर। अब खासमा एकजना हलवाला पनि ल्याएर राख्नुपर्ने थियो पछि यो प्यानलमा होइन, उहाँ नआइदिएकोले खासै यो I don't know, एक प्रकारको अब हामीमा विश्वास कम भएको हुनसक्छ, हामीले बनाएका पहिलेका चलचित्रहरूले मा खासै विश्वास नराखेको हुन सक्नुपर्छ उहाँहरूले होइन। अनि I think पैसा पनि अलिकति बेसी आउँछ होला हिन्दी फिल्म लाउँदाखेरि सायद, त्यो पनि होला। आउँदैन, आउँदैन, नआउने भएपछि त ठिकै हो होइन, आउँदैन होइन, मलाई पनि थाहा छैन होइन। तर अब म हलवाला होइन नि त होइन, तर जस म्याक्सिमम् सोजहरू चाहिँ किनभने यसो हुन्छ नि त, जस्तै एउटा डिस्ट्रिब्युटर लिएर आएको हुन्छ फिल्म होइन, अब उसको अर्को ब्लकबस्टर फिल्महरू अब अपकमिङ मुभीहरू आउँछ, यो फिल्मलाई मेरो सो देऊ नत्र तिमीलाई पछि अर्को सो फेरि अर्को फिल्म चाहिँ बेलामा म त्यतिखेर तिमीलाई मेरो फिल्म दिन्न भन्ने त्यो प्रकारको पनि एक प्रकारको हुन्छ। धेरै छ, धेरै छ। अहिले हामी त भर्खर एउटा फिल्म गर्दैछौँ, अब अर्को फिल्म गर्दाखेरि अझ कति थपिन्छ।
फिल्मलाई चाहिँ हलवालाले बढी सो दिन पर्ने बाध्यता किन छ भनेदेखि वितरकले त्यो इन्डियाबाट किनेर ल्याउँदाखेरि जस्तो उदाहरणको लागि यो सितारे जमिन पर भन्ने फिल्म 50 लाख आइसीमा 30 लाख आइसीमा किनेर ल्यायो अन्तिम अवस्थामा। त्योभन्दा अगाडि 1 करोड 70 लाख आइसीमा हाउसफुल 5 फिल्म नेपालमा आएको थियो। अब त्यो वितरकले पैसा हालिसकेपछि त्यो फिल्म नेपालमा चलोस् कि नचलोस् त्यो उताको त्यो प्रड्युसरलाई मतलब हुँदैन, यहाँबाट त्यो पैसा पठाउनै पर्छ होइन, त्यो फिल्म नचले पनि पठाउनै पर्छ। तर नेपाली फिल्मको सन्दर्भमा चाहिँ के हुन्छ भन्दाखेरि वितरकले पैसा हाले हुन्छ, जस्तो भर्खरै माहोजमा चाहिँ 1 करोड 30 लाख वितरकले पैसा हालिदियो एडभान्स। अब त्यो फिल्म के अरे हलबाट नउठेपछि वितरकले निर्माताबाट फिर्ता पाउँछ त्यो पैसा होइन, तर हिन्दी फिल्मबाट पैसा फिर्ता पाउँदैन। त्यसपछि वितरकले हलवालालाई बरु नेपाली फिल्म कम चलाऊ, कम सो देऊ, तर मेरो यो हिन्दी फिल्मलाई चाहिँ सो देऊ, नत्र म डुब्छु होइन, म त यशराज फिल्मसँग गएर पैसा फिर्ता माग्न त मैले सक्दिनँ भनेर भन्छ उनीहरूले। अनि त्यस कारणले गर्दा चाहिँ तपाईँको चाहिँ हलले पनि तपाईँको वितरककै कुरा सुनेर तपाईँको चाहिँ हिन्दी फिल्मलाई बढी सो दिनु पर्ने अवस्था छ। अब यो अघिको एउटा मैले सानो कुरा छुट्याएको छ, यो के अरे 25वटा सबभन्दा बढी ब्लकबस्टर गर्ने फिल्म भनेर त्यो सूची निकाल्दाखेरि एउटा फिल्म छमाई छपकी मेरो पनि परेको थियो होइन, 10, 11, 12 नम्बर कतिमा परेको थियो। तर मेरो चाहिँ मान्यता के छ भनेदेखि तपाईँको चाहिँ त्यो 25वटै फिल्म होइन, पूर्णबहादुर सार्वजनिक पनि छ, बोक्सी पनि परेको छ, त्यो 25वटै फिल्मभन्दा मेरो नजरमा मेरो लागि बेस्ट फिल्म भनेको चाहिँ साम्बाला हो है, यो साम्बाला त्यो चाहिँ जम्मा डोमेस्टिक मार्केटमा जम्मा 2 करोड 50 लाख हाराहारीमा मात्रै बिजनेस गरेको थियो होइन। भनेको मतलब कम बिजनेस गर्यो भन्दैमा चाहिँ त्यो फिल्मको भ्यालु घट्ने होइन कि होइन। त्यस कारणले चाहिँ साम्बालालाई दिने रेस्पेक्ट भनेको चाहिँ त्यो पछिसम्म पनि रहिरहन्छ। क्वेसन चाहिँ के थियो?
जस्तो हलमा चाहिँ सोहरू कम दिए पछाडि केही डिजिटल प्लेटफर्महरू पनि आए जोबाट फिल्म रिलिज गर्नका लागि, तिनीहरूको सम्भावना कतिको देख्नुहुन्छ? त्यो विकल्प बन्न सक्छ कि सक्दैन? हलमा चाहिँ सो दिन फिल्म चलाउन नपाए त्यो प्लेटफर्मबाट चलाउन सकेला कि नै भन्न खोजेको मैले।
त्यो मेरो विचारमा अब एक दुईवटा अब त्यो अपवादको रूपमा बिजनेस गर्ला एक दुईवटा फिल्मले, तर म पनि एउटा फिल्म दर्शक हो नि त होइन। मैले अब जस्तो चाहिँ यहाँ नेटफ्लिक्समा पनि जोडेको छु, त्यो अमेजन प्राइम भिडियो पनि जोडेको छु, नेट टिभीमा नेपाली फिल्महरू पनि आइरहेको हुन्छ। अब म आफैलाई यसो हेर्दाखेरि म सिधै सबभन्दा सुरुमा त्यो प्राइममा पनि होइन कि नेटफ्लिक्सतिरै छिर्छु म होइन। त्यहाँ छिरेर तपाईँको चाहिँ एउटा स्पेनिस फिल्म हेर्नु अन गर्छु, 15 मिनट बोर लाग्यो भने अर्को फिल्मतिर जान्छु म होइन। भनेको चाहिँ त्यो तपाईँको अप्सन धेरै छ तपाईँको हाम्रो डिजिटल प्लेटफर्ममा। त्यस कारणले यो नेपाली फिल्म पनि डिजिटल प्लेटफर्ममा गएर चाहिँ पैसा कमाउँछु, त्यहाँ गएर चाहिँ के अरे भिड्छु भनेको चाहिँ त्यो चाहिँ मेरो विचारमा अहिले चाहिँ सम्भावना छ जस्तो लाग्दैन। यदि हामीले चाहिँ त्यही स्तरको फिल्म बनाउन सक्यो भनेदेखि होइन, टर्किस, स्पेनिस, तपाईँको चाहिँ कोरियन, जापानिज, हलिउड, फ्रेन्च त्यो स्तरमा फिल्म बनाउन सक्यो भनेदेखि चाहिँ त्यो सम्भावना होला। तर अहिले चाहिँ खासै म त्यो सम्भावना देख्दिनँ म चाहिँ।
है। फिल्म भनेको चाहिँ हलमै एक्सपिरियन्स गर्ने होइन, हलकै लागि बनाइन्छ नि त फिल्म होइन। ओटिटी चाहिँ तपाईँको कस्तो भने युट्युब भयो, ओटिटीहरू जुन बनिरहेछ होइन, त्यो चाहिँ जस्तै एज अ अब हामीहरूलाई चाहिँ इक्जाम्पल बनाइयो भने फिल्म हलमा लाग्छ, त्यसपछि ओटिटीमा जान्छ, डिजिटल जान्छ होइन, हाम्रो इन्कम सोर्सको लागि त्यो चाहिँ राम्रो भयो होइन। तर अब हलले सो दिएन भनेर होइन, हलबाट सो नै नलाएर ओटिटीबाट त्यो चाहिँ पोसिबल अहिले हुन्छ जस्तो लाग्दैन। फिल्म चाहिँ हलमै एक्सपिरियन्स गर्नुपर्छ जस्तो लाग्छ मलाई।
सोधिहालौँ न, तपाईँको चाहिँ हल डिस्ट्रिब्युटरसँगको स्ट्रगल कस्तो रह्यो, च्यालेन्जेसहरू केही फेस गर्नु पऱ्यो कि परेन, त्यस्तो केही छ भने तपाईँले पनि भन्नु।
च्यालेन्जेस त पक्का पनि हुन्छ। अघि दाइले पनि त्यो कुरा मेन्सन गर्नुभयो। होइन, त्यहाँ चाहिँ अलिकति सेलेबल फेस अथवा टाउकै भन्नु पऱ्यो, त्यो वर्ड युज गर्नु त अलिक मन थिएन। हजुर, पुरुष टाउको। अब त्यहाँ अलिकति सेलेबल पुरुष टाउको नदेखिसकेपछि चाहिँ अब ला तपाईँको फिल्ममा अब हिरो को छ त भन्ने, अब डेफिनेटली अब फिमेललाई त्यतिकै पनि जति लामो समय योगदान दिए पनि, जतिवटा अगाडि हिट फिल्म्स दिए पनि स्टारको रूपमा एकदम गर्न गाह्रो मानिन्छ होइन, अलिकति गाह्रो लाग्दो रहेछ जस्तो लाग्छ मलाई। Because मैले अब यत्रो वर्षको एक्सपिरियन्स चाहिँ यो एउटा फिल्म बनाएको छु, यसको यो यो कन्टेन्ट छ भनेर जाँदाखेरि पनि हिरो छैन, अलिक गाह्रो हुन्छ, बाहिर सेल गर्न पनि गाह्रो हुन्छ। इभन अब एक्जिबिटर्सहरूले पनि त्यसकै आधारमा नै सोजहरू चाहिँ कति दिने भन्ने कुरा डिजाइन गर्ने हो होइन। सँगसँगै फिल्मको लेन्थहरू पनि म्याटर गर्दो रहेछ, त्यो मैले त्यो बेलामा थाहा पाएँ। जस्तो 2 आवर्ससम्मको फिल्म छ भने चाहिँ तपाईँलाई त्यो स्लट्सहरू दिन इजियर फिल गर्नुहुँदो रहेछ एक्जिबिटर्सहरूले, अनि त्यहाँ छिराइदिन मिल्ने खालको हुँदो रहेछ। सो यो खालको च्यालेन्जेसहरू चाहिँ थियो। तर अघि विनोदजीले भन्नुभएको थियो नि, त्यो एउटा कन्टेन्टमा जब तपाईँले एकदम बिलिभ राखेर चाहिँ कोही अर्को व्यक्तिलाई फेस गर्नुहुन्छ, त्यो अर्को मान्छे त ह्युमन नै हुन्छ नि त। अनि उसले चाहिँ त्यो तपाईँको एनर्जी, तपाईँको बिलिभको आधारमा पनि कति कुराहरू चाहिँ रिस्क लिन्छ कि, इन अ वे रिस्कै भनौँ, हामीले पनि रिस्कै लिएको थियौँ, हामीलाई पनि थाहा थिएन चल्छ कि चल्दैन, त्यही भएर कन्फिडेन्टली चल्छ कि यो फिल्म लिनुहोस् न भनेर भन्न सक्ने अवस्थामा त म पनि थिइनँ। तर मैले यो विषय छ, यो त नयाँ हुनसक्छ, यसको बारेमा भन्न जरुरी छ नि होइन, यो कथा भनिएको छैन भन्ने त्यो हिसाबले चाहिँ म गएको थिएँ। अब त्यो च्यालेन्जेस चाहिँ डेफिनेटली थियो, फेसको हिसाबले भयो। अनि अब त्यति बेलासम्म जब मैले यो फिल्म अब रिलिज गर्छु, यो डेटमा लिन्छु, त्यतिखेर मसँग सेलेबल सङ पनि थिएन इनफ्याक्ट। अनि डिजिटल प्लेटफर्ममा पनि बेच्नलाई गाह्रो भयो, because digitally पनि त्यहाँ हेर्ने भनेको चाहिँ चल्ने खालको गीत कतिको छ, रिपिट भ्याल्यु भएको सङ कति छ, त्यो आधारमा चाहिँ तपाईँको फिल्मले एउटा सर्टेन अमाउन्टको भ्याल्यु पाउँछ कि। त्यो स्ट्रगल्सहरू चाहिँ मैले फेस गरेँ। इभन कोहलपुर एक्सप्रेसमा पनि, जब कि त्यो फिल्ममा त्यति बेलाको अहिले पनि एकदम राम्रोसँग काम गरिरहनु भएको प्रियङ्का, रिचा दी जस्तो एक्टर्सहरू हुँदाहुँदै पनि म being a producer I was asked कि हिरो चाहिँ किन अलिकति चलेको हिरो राख्नु भएन भने तिन तिनजना चलेको हिरोइन राख्दा पनि अलिक नपुग्दो रहेछ क्या, त्यस्तो खालको चाहिँ मैले फेस गरेँ।
सुवर्ण दाई, जस्तै सेक्रेट्स अफ राधाको कुरा गर्दा धेरै फेस्टिभल ट्राभल गरेको अनि वेल रिसिभ्ड होइन, तर नेपाली मार्केटमा एकदम धेरै स्ट्रगल गर्नु पऱ्यो। सो तपाईँलाई के लाग्छ what went रङ, जस्तो मेबी स्टोरी लाइनमै कमजोरी थियो कि अथवा तपाईँको मार्केटिङ स्ट्राटेजीमा केही पुगेन कि, र के तपाईँको रियलाइजेसन के छ यसमा चाहिँ?
The secrets of राधाको केसमा भन्यो भनेदेखि यो जब हलमा आयो त्यतिखेर हामीले 42 or 45 screening पाएको थियौँ। त्यतिखेर अर्को नेपाली फिल्म पनि थियो, हिन्दी फिल्म पनि थियो होइन। त्यसमा at that time with other films त्यो number of screening it was correct होइन। तर एउटा के हुँदो रहेछ भनेदेखि जस्तै स्क्रिनिङ नम्बर अफ स्क्रिनिङले चाहिँ के गर्दो रहेछ भनेदेखि possibility to bring audience public in the theatre from the beginning होइन, जहाँ भए पनि, जस्तै काठमाडौँमा भए पनि आउट अफ भ्याली भए पनि त्यो चाहिँ एउटा फ्याक्टर काम गर्दो रहेछ। जस्तै 42को ठाउँमा 80 स्क्रिनिङ पाएको भएदेखि सायद अलिक त्यो यसको सिनारी अलिक फरक हुनसक्थ्यो कि जस्तो पनि लाग्छ मलाई कहिलेकाहीँ चाहिँ। तर it was okay with that time आएको फिल्म आएको अनुसार। त्यसपछि त फिल्मको कन्टेन्ट, फिल्मको माउथ, वर्ड अफ माउथ सबै कुराहरूले, कन्टेन्टले, अनि त्यसपछि how you publish, marketing कसरी गरेको छ त्यो कुराले नै आउँछ। जस्तै गीतको सन्दर्भमा होइन, अब स्टार प्लेसमेन्टको कुराहरूमा हेर्ने हो भनेदेखि पनि होइन, हामीले जस्तै फेसको कुरा, फेस भ्यालुको कुराहरू गऱ्यौँ, राधामा त्यो कुनै पनि कुरामा चुकेको थिएन। किनभनेदेखि गीतकै सन्दर्भमा भन्ने हो भने पनि पाउमा पाउजु छैन बढीलाई भन्ने गीत एकदमै भास्टली होइन, एकदमै राम्रो गएको थियो। अनि we are happy, okay ठिक छ नि त, गीतले गरिरहेछ भनेदेखि हाम्रो नेपाली सिनारीमा यो पहिलाको एक्जाम्पल पनि हो, यतिले काम गरिरहेछ भनेदेखि हामीसँग त्यति पैसा पनि थिएन धेरै पब्लिसिटीको उसमा जानको लागि। आर्टिस्टहरूले फेस भ्यालुले गर्दाखेरि पनि आइहाल्छ। अब पहिला फिल्म हेर्नेहरूलाई त कसरी थाहा हुन्छ र कसको क्यारेक्टर के छ, कसले के खेलिरहेछ। त्यसमा इभन दया, निश्चल, सौगात आफै, खगेन्द्र लामिछाने, बुद्धि तामाङदेखि लिएर सबैजना थिए जस्तो लाग्छ। इन्डस्ट्रीमा तैँले सबै लिस्, अनमोल चाहिँ बाँकी राखेछस् भनेर भने जस्तो कुरा पनि गर्थ्यो कि कहिलेकाहीँ होइन। अनि त्यत्रो गर्दाखेरि ओके I have सृष्टि भने जस्तो पनि लाग्यो मलाई होइन। I have to defend myself my actress होइन, किनभने उहाँले फेरि धेरै राम्रो काम पनि गर्नुभएको छ भनेदेखि कति कुराहरू पुग्दैन रहेछ त्यसले पनि। यसमा म के कुरा जोड्न चाहन्छु भनेदेखि जस्तै हामीले अघि भनौँ न, यो हाम्रो आजको थेमेटिकबाट अलिकति हामी यताउता पनि भए जस्तो लाग्छ मलाई होइन। जस्तै फेस्टिभल, फिल्म फेस्टिभल र अर्को भर्सेस हाम्रो डोमेस्टिक मार्केटमा सायद मेरो the way, मेरो जुन फिल्म मेकिङ जसरी म आफू ब्राउट अप भएँ, सायद मेरो न्यारेटिभ होइन, हाम्रो नेपाली जुन कन्भेन्सनल स्टोरी टेलिङ एउटा फर्मेट छ नि, त्यसमा म नगएर पनि हो कि सायद होइन। मसँग त्यति राम्रो गीत थियो, त्यसलाई मैले सही ठाउँमा प्रयोग गर्न सकिनँ होइन। मैले दुई तिनवटा भर्सन पनि ट्राई गरेँ, फेस्टिभल भर्सनदेखि लिएर होइन, थिएट्रिकल भर्सनदेखि लिएर डाइरेक्टर कट्स सबै गरेँ। Maybe there is something wrong. हाम्रो जेनेरेसनको फिल्म मेकर, मेरो कन्टेम्पोरेरीहरू हेर्दाखेरि चाहिँ सायद हामीले नेपाली जुन एउटा भाषिक रूपमा वा आञ्चलिक रूपमा, क्षेत्रीय रूपमा जुन तरिकाले अडियन्सलाई हामीले ग्र्याब गर्न सक्छौँ, जसरी सारिङको केसमा छ होइन, अहिले चलेको राम्रो राम्रो फिल्महरू कसरी चलिरहेछन् त भनेर भन्दाखेरि सायद हाम्रो न्यारेटिभ हामी जुन तरिकाले सोच्छौँ त्यो हामी अलिकति भनौँ, अलिकति अब हम्बल हुनुपर्ने हो, तर हामी अलिकति एडभान्स छौँ कि स्टोरी टेलिङमा जस्तो लाग्छ कि। हामीलाई महाभारत, रामायण र स्वस्थानीको कथामा हामी रमाउने मान्छेहरू होइन, हामी अलिकति ओमेरको कथाहरू भने हो कि जस्तो लागिरहेको छ कि मलाई चाहिँ। अलिकति दोस्तोयेभस्की, अलिकति क्याफ्काको युनिभर्सतिर गएर स्टोरी टेलिङमा गइरहेछौँ। त्यो हाम्रो एउटा सायद हाम्रो यो एकाडेमिक ब्याकग्राउन्ड होइन, त्यसले पनि अलिकति फरक पारेको होला, हाम्रो सोच्ने तरिका अलिकति फरक भएको होला। मलाई चाहिँ अहिले त्यही भएर मैले नेपालमा बसिरहेको छु यहीँ, र त्यसमा चाहिँ मैले आफूले एउटा ग्रोथ जस्तो भइरहेछ मलाई चाहिँ। भनेदेखि अब स्टार भ्याल्युज प्लेसमेन्टहरू चाहिन्छ, तर हामीले कन्टेन्ट, स्टोरी टेलिङ, हाम्रो कथा, गाउँको कथा, बाबुआमाको कथा, छोराछोरीको कथा, बाबु छोराको कथा, सायद हामीले कुनै धन्ते कथाहरू भनौँ होइन, कुनै पौराणिक कथाहरू भनौँ, हामी त्यो कुरा चाहिँ हामीले अलिकति छोडिरहेछौँ कि जस्तो लाग्छ कि मलाई चाहिँ। जबकि अवतार जस्तो फिल्ममा पनि हामीले कहिलेकाहीँ अहिले हेर्दाखेरि पनि अलिकति भनौँ न आउट अफ the planet हाम्रो अर्थ, त्यो कुरा त रिलेट भइरहेछ भनेदेखि हामी त्यसमा अलिकति कन्सन्ट्रेट हुनुपर्ने हो जस्तो लाग्छ। सायद मेरो आगामी फिल्ममा चाहिँ जस्तै राधाको जस्तो स्ट्रगल गर्न नपरोस्। So I am working from the beginning in the concept and the way of story telling in our way.
अघि सुरुमा भन्नुभयो तपाईँको पनि इनिसियल्ली इन्ट्रेस्ट चाहिँ फेस्टिभलमा सबमिट गर्ने थियो, तर किन गर्नु भएन भनेर भनिहाल्नु। सो पछि चाहिँ रिलिज भएपछि यता सक्सेसफुल भएपछि तपाईँलाई पठाएको भए हुने जस्तो अथवा स्टिल पठाउन मन त्यस्तो अहिले चाहिँ के छ तपाईँलाई फेस्टिभलमा सबमिट गर्ने कुरामा चाहिँ?
फर्स्टमा त्यही ध्येयले फिल्म बनाएको चाहिँ हो, because यसको चाहिँ त्यो इसेन्स छ यो फिल्ममा चाहिँ कि यो इन्टरनेसनल्ली पनि रिकगनाइज हुनसक्छ जस्तो चाहिँ लागेको थियो। अब त्यो मेकिङ कति चिजमा हो थियो थिएन, मापदण्ड कति म्याच हुन्थ्यो I don't know, तर त्यो विषयमा चाहिँ मलाई एकदमै ठुलो बिलिभ थियो कि। जब 4 वर्ष अलिकति स्ट्रगल भइसकेको थियो यो फिल्मलाई चाहिँ रिलिज गर्नुपर्ने, त्यो मेरो होल एनर्जी नै एकदमै ड्रप भइसकेको थियो। I had no energy left. So मैले अब थिएट्रिकल रिलिज नै यसको एउटा मात्र अप्सन हो, त्यसपछि I have to move on. किनभने हरेक रात सपनामै त्यो अधुरो काम छोडेपछि कस्तो हुन्छ भने त्यो कम्प्लिट गरेको, त्यो रिलिज भएको, त्यो के भएको, खालि मेरो हरेक सपना त्योसँग बोक्सीको घरसँग मात्रै जोडेको जोडे भयो क्या। अनि अब सपना पनि त चेन्ज हुनु पऱ्यो नि मान्छेको, निदरेको सपना क्या, दिउँसोको त थियो नै। त्यो मलाई एकदमै ट्रबल भएपछि मैले फिल्म रिलिज गर्ने उद्देश्य राखेँ। फिल्म रिलिज भयो, त्यसले अब नसोचेको हिसाबको एक्सेप्टेन्स पायो अडियन्सबाट पनि, क्रिटिक्सहरूबाट पनि मिक्स्ड रेस्पोन्स थियो, त्यसलाई दुवै तरिकाले हेर्नुभयो, त्यो बहसको विषय पनि बन्यो, which is good. अनि त्यसपछि फिल्म फेस्टिभल्सहरूमा चाहिँ ट्राई गरौँ न भन्ने नसोचेको होइन, मैले दुई तिनवटा टिम मिटिङ्सहरू पनि गरेको थिएँ। तर कस्तो हुँदो रहेछ भने, if correct me if I'm wrong है, फिल्म फेस्टिभलमा पठाउँदाखेरि चाहिँ जब तपाईँले थिएट्रिकल रिलिज गरिसक्नु भएको हुन्छ, त्यो मेजर फेस्टिभल्सहरूले चाहिँ त्यसलाई एक्सेप्ट गर्दैन रहेछ कि त्यसलाई चाहिँ प्रिमियर गराउन खोज्ने उद्देश्य चाहिँ धेरै हुँदो रहेछ। सो त्यो भन्ने बित्तिकै मेरो एउटा क्याटेगोरी अफ फिल्म फेस्टिभल जहाँ चाहिँ मैले नाम सुनेको छु अथवा मेरो उद्देश्य हुन्छ, त्यहाँबाट म अलरेडी जान नपाउने भइसकेपछि is my energy worth it for other festivals? अब म त्यो अर्को एक वर्ष त्यो एनर्जी लगाएर त्यही फिल्मलाई उ गरौँ कि होइन, त्यो एनर्जी चाहिँ स्टोर गरेर अर्को कुनै नयाँ सब्जेक्ट खोज्न, त्यसको क्रिएसनमा, त्यसको मेकिङमा चाहिँ टाइम बिताउँ भन्ने दुईवटा चोइसमा चाहिँ मैले I have to jump into another film भनेर सोचेँ।
अब जस्तै अस्ति भर्खरको ताजा ताजा सन्दर्भ छ, अघि दिपेन्द्रले पनि एउटा मेन्सन गरिहाल्यो, 25वटा फिल्ममा बक्स अफिसको हिसाबले हेर्ने हो भनेदेखि, कलेक्सनको हिसाबले भन्यो भनेदेखि एकदमै सुखदायक कुरा हो त्यो, होइन? प्रड्युसरको, मेकर्सको हिसाबले भनौँ, टेक्निसियन्सहरूले काम गरेका छन्। तर 25वटा फिल्ममा नेपाली दर्शकले मन पराएको चलेको फिल्म, त्यो फिल्ममा 25वटामा एउटा फिल्मले पनि इन्टरनेसनल प्लेटफर्ममा as a Nepali film could they compete, हाम्रो फिल्म यो है भनेर त्यो चाहिँ मलाई अलिकति अचम्म लागेको कुरा चाहिँ त्यो एउटा। मलाई आफ्नो ठाउँमा पैसा कमाउनु ठिक छ, सबै राम्रो कुरा हो, होइन? तर एउटा होइन नि त, पाँचवटा पनि होइन नि त, 25वटामा एउटा फिल्म आजको दिनमा कुनै फेस्टिभलमा, ए ग्रेडको फेस्टिभल नभनौँ, क्यान, भेनिस, बर्लिन, टोरन्टो नभनौँ, इभन बुसानमै भनौँ न, किन हुँदैन? त्यो चाहिँ मलाई एकदमै पाँचवटामा भए अझ पनि ओके भन्ने हुन्थ्यो। 25वटा फिल्म बनाएका छन्, पैसा प्रशस्त कमाएका छन् भने मतलब सक्सेस हो नि त्यो त। त्यो चाहिँ किन हुँदैन भन्ने कुरा थियो। त्यो चाहिँ अलिकति क्वेसन गर्न मन लागेको। हाम्रो जुन फिल्म मेकिङ छ, होइन, हाम्रो इन्डस्ट्री छ, हामीले काम गरिरहेछौँ भनेदेखि त्यो किन, त्यो ब्यालेन्स किन मिलिरहेको छैन कि, होइन? साम्बालाको हकमा भनौँ, एउटा सर्टेन कलेक्सन मलाई एकदमै चित्त बुझ्ने खालको कलेक्सन हो। 2.5 करोडको कलेक्सन साम्बाला जस्तो फिल्मले नेपालमा धेरै राम्रो हो त्यो, होइन? गाउँ आएको बाटोको कलेक्सन धेरै राम्रो छ। जस्तै अब भनौँ न, केकीको फिल्म, जस्तै बोक्सीको घरको कुरा आउँदाखेरि पनि कलेक्सनको हिसाबले कन्टेन्ट वाज there. अब झोला भन्ने कुनै बेला बन्यो भने त झोला भन्ने फिल्म, अनि त्यो त एकदम सेन्सिटिभ विषयमा बनाएको फिल्म हो नि त सती प्रथा। एउटा फिल्म फेरि बन्दैछ अहिले त्यही सब्जेक्टमाथि, त्यही थिममाथि। अनि किन हुँदैन भनेदेखि हाम्रो त्यो way of story telling in international scenario, audience त्यो नमिलेर हो कि जस्तो लाग्छ मलाई। राधाको केसमा भन्नुपर्दाखेरि मैले फिल्म महादेवले सतीदेवीलाई काँधमा बोकेर हिँडे जस्तो गरेर मैले राधा बोकेर हिँडेँ 1.5 वर्ष, होइन? कतिवटा कन्टिनेन्ट, होइन, नर्थ अमेरिका, युरोप, अस्ट्रेलिया। त्यहाँ प्राय अस्ट्रेलियामा मेरो किनभनेदेखि राम्रो चान्स के भयो भनेदेखि फ्रेन्ड्स अनि त्यहाँको कम्युनिटीहरू तिनीहरूले मलाई हेल्प गरे भनेदेखि प्रत्येक स्क्रिनिङमा 25 to 40% presence त्यहाँको नेटिभहरूको थियो। अनि उनीहरू चाहिँ त्यतिकै साथीभाइको हिसाबले हेर्न आएको, एउटा नेपाली फिल्म हेर्न जाउँ भनेर भन्थे। अनि they understand the secrets of Radha, the struggle of a single woman in Nepali society, होइन? They can relate with the story. मलाई अचम्म लागेको चाहिँ के भनेदेखि हामी के सेन्सिटिभ काम गर्न खोज्छौँ, हामी दलिया छौँ, सायद हुनुपर्छ देशको विकास हुनको लागि, केही कुरा हुनुको लागि शहीद हुनुपर्छ भनेर भन्छन्। हामी शहीद भइरहेछौँ, म त शहीद पनि भइरहेको छु सुनगावादेखि नै, केही छैन, होइन? तर यो भन्दा भन्दै पनि कस्तो भनेदेखि हाम्रो त मेकिङको हिसाबले भनियो भनेदेखि त्यहाँ हामी कमजोर छौँ, होइन? इन्टरनेसनल सिनारीमा स्क्रिप्ट राइटिङमा काम गर्दाखेरि यहाँ चाहिँ गीत राख्नुपर्छ है भन्ने कुनै पनि फर्मेट छैन कि स्क्रिप्ट राइटिङमा यहाँ चाहिँ गीत आउँछ है भनेर छैन। त्यो हाम्रो यो बलिउड, हाम्रो नेपालमा छ त्यो, हामी त्यसरी काम गर्छौँ, यहाँ चाहिँ गीत चाहिन्छ, यसरी गीतको ट्विस्ट यहाँ चाहिन्छ, इन्टरभल यहाँ हुन्छ, यो पिक पोइन्टमा पुऱ्याउनुपर्छ भनेर एउटा छ, होइन? तर इन्टरनेसनल सिनारीमा स्क्रिप्ट राइटिङमा पनि गीत चाहिँ यहाँ आउँछ है, यो चाहिँ यो भन्ने कुराहरू छैन। त्यो त्यसरी पढाइँदैन पढाइँदैन, होइन? सायद हामी त्यही चेपुमा परेका हौँ, हामीले गीत राख्न जान्दैनौँ। मैले आफ्नो राधामा त्यो राधा प्यारी भन्ने गीत राख्ने ठाउँ पाइनँ, होइन? अनि।
यसो हेर्छ तैँले खेर फालिस्, हिरा खेर फालिस् भनेर भनेको छ। अब युट्युबमा छ, अब त्यो डिजिटलले पैसा कमाउँछ, त्यो ठिकै छ।
जस्तै विनोद दाइलाई पनि एउटा सोधिहाल्न मलाई, जस्तै पूर्णबहादुरको सारङ्गीको हकमा चाहिँ तपाईँलाई चाहिँ यो फेस्टिभलमा जाने आइडिया चाहिँ अथवा इन्ट्रेस्ट थियो कि थिएन, केही थियो त्यस्तो?
पनि गर्दाखेरि चाहिँ फेस्टिभलमा जाउँ भन्ने कुरा थियो। अनि पछि होइन फेरि फिल्म बनाउने त फेरि पैसा कमाउनको लागि होइन, पैसा इन्भेस्ट गरिन्छ नि त, पैसा कमाउनको लागि गरिन्छ नि त होइन। अनि यसो सोचेँ अब विगतको यसो हेर्दा हिस्ट्री हेरेर पल्टाएर हेर्दा शोभानन्द दाईको पनि केसमा हेरौँ होइन, उहाँ पनि शहीद भन्ने जुन शब्द प्रयोग गर्नुभएको छ होइन, मैले अरू अरू पनि हेरेँ होइन, हेर्दाखेरि चाहिँ फेस्टिभलको मार्केट छुट्टै भयो होइन, अनि डोमेस्टिक तपाईँको यो अलिक कमर्सियल फिल्महरूको चाहिँ अलिकति छुट्टै भयो कि, लाइक हुन्छ नि गाउँ आएको बाटोले अलिकति केही देखायो कि होइन, ओहो फेस्टिभल फिल्म पनि यतिको राम्रो हुँदो रहेछ है भन्ने कुरा आयो, साम्बाला आयो होइन। तर बाँकी I think red suitcase पनि एप्रिसिएटै पाएको होला जस्तो लाग्छ, व्यापारिक राम्रै गरेको छ होइन एज अ फेस्टिभल फिल्मको। त्यसरी आउँदाखेरि चाहिँ मैले चाहिँ होइन अनि फिल्म बनाउँदा केही नै भने यसो 1-1.5 करोड गइहाल्छ, मार्केटिङ सार्केटिङ गर्दा 2 करोड गइहाल्छ, 2 करोड रुपियाँ म अहो फेस्टिभल मार्केटमा बाहिरको मान्छेले किन बनाउने, म त आफ्नै फिल्म चाहिँ नेपाली अडियन्सको लागि बनाउँ न त, फेरि यो कन्टेन्ट मैले लगेर सारङ्गी रेट नै बाहिर लगेर बुझ्दै बुझ्दैन होइन भनेर होइन कमर्सियलै बनाऊँ भन्ने सल्लाह भयो क्या। नभए हामीले म्युजिक नहालिकन बनायो क्या। तपाईँको अहिले तपाईँले त्यो गीतहरू सुन्नुभयो भने इष्टकोटा काटी छोरालाई भोटो इज त्यसमा त्यस्तो केही पनि छैन कि, एकदम सिम्पल र निकालेको छ। अरू अरू गीत पनि र थियो क्या सुरुको लगभग 5वटा 6वटा गीतहरू र नै थियो कि। अनि पछि होइन यसलाई चाहिँ अब चेन्ज गरौँ, अलिक कमर्सियलमै जाउँ, फादर सनको इमोसन पक्ड्यौँ, यसैलाई कन्टिन्यू गरौँ भन्ने हिसाबले चाहिँ त्यसरी चाहिँ गइयो। सुरुमा चाहिँ इनिसियल फेजमा चाहिँ फेस्टिभललाई मा जाउँ अनि 4-5 महिना त्यता बिजी भइन्छ भनेर त्यो अनुसारले एक कलाकारसँग पनि त्यही अनुसारले सिग्नेचर गरियो, साइन गरिएको थियो त्यतिखेर। अनि त्यही कन्ट्रोभर्सी सन्ट्रोभर्सी पनि भयो।
दिपेन्द्र दाइलाई सोध्न चाहेँ, जस्तै यो डोमेस्टिक मार्केटमा मुभी जति पनि हिट भइरहेछ अथवा भनौँ न जस्तै फेस्टिभलमा गएको मुभीहरू अनि डोमेस्टिक मार्केटमा जुन पनि रिलिज हुन बेला हुन्छ त्यतिखेर रिलिज भएको हुन्छ, त्यो फेस्टिभलबाट आएको मुभीहरूमा चाहिँ क्रिटिक्सहरूले एकदम यो त हेर्नै पर्ने मुभी भनेर एकदम धेरै अप्रिसिएट गरेर हुन्छ। त्यही पनि त्यो क्रिटिक्सले त्यसरी हुन्छ नि जताततै अप्रिसिएट गरेको हुँदा पनि क्रिटिक्सलाई खासै पत्याएको देखिँदैन होइन मार्केटमा, डोमेस्टिक हाम्रो डोमेस्टिक मार्केटमा। सो यो क्रिटिक्सलाई अथवा यो राम्रो रिभ्यूहरूलाई नपत्याउनुको, हाम्रो डोमेस्टिक मार्केटले नपत्याउनुको कारण चाहिँ के हो?
म आफै पहिला 17-18 वर्ष चाहिँ फिल्म समीक्षा गरेँ मान्छे म होइन,
त्यही भएर
विभिन्न पत्रिकाहरूमा गरेँ 17-18 वर्ष। एकदमै के अरे उत्तेजित, आक्रोशित, आवेगमा आएर फिल्मलाई गाली गर्ने अथवा चाहिँ फिल्मको आलोचना गर्ने, एकदमै भावुक भएर फिल्मको प्रशंसा गर्ने होइन, यस्तो फिल्म त अहिलेसम्म बनेकै थिएन भनेर चाहिँ पुरै कति लेख्यो, कतिवटा 4.5 स्टार, 5 स्टार, 3 स्टार ग्रेडिङ दियो होइन। त्यो आधारमा, त्यो अनुभवको आधारमा मलाई के लाग्छ भनेदेखि नेपालमा चाहिँ फिल्म समीक्षा पढेर फिल्म हेर्न जाँदैन दर्शक होइन। त्यो अहिले मात्रै त्यस्तो होइन कि यो 15-20 वर्ष अगाडि पनि त्यस्तै खालको चाहिँ वातावरण थियो। अब म आफै पनि समीक्षक म आफै पनि, तर म अहिले फिल्म हेर्दाखेरि नयाँ फिल्म कुनै आयो भनेदेखि म यसो बाहिरको फिल्म ट्रेलर हेर्छु, टिजर हेर्छु त्यसको होइन, तर त्यसको समीक्षा पढ्नतिर लाग्दैन म। म गएर ट्रेलर तान्यो भनेदेखि फिल्म हेर्छु, अनि फिल्म एकदमै मन पऱ्यो अथवा फिल्म कहिलेकाहीँ चाहिँ के हुन्छ भनेदेखि फिल्म खासै मन परेको छैन, खासै बुझ्न सकिनँ, तर एकदमै तारिफ भइरहेछ, अवार्ड जितिरहेछ, यो मेरो दिमागले भ्याएन कि भनेर चाहिँ समीक्षा पढ्न थाल्छु क्या होइन। किनभने कुनै क्रिटिकले चाहिँ राम्रोसँग फिल्मलाई चाहिँ डिफाइन गरेर लेखेको छ कि त्यसको लागि चाहिँ समीक्षा पढ्छु। त्यस कारण यो फिल्मको समीक्षा भनेको चाहिँ व्यापारसँग जोडिएको हुँदैन क्या। फिल्मको समीक्षा भनेको चाहिँ फिल्म कल्चरको एउटा अङ्ग हो, तर कस्तो भन्दाखेरि फिल्म सम्बन्धी बहस उठाउने होइन, फिल्म मेकरलाई एउटा चाहिँ जस्तो एजुकेसन दिने अथवा चाहिँ फिल्म मेकरलाई एक किसिमको चाहिँ तेरो फिल्म चाहिँ यस्तो रहेछ भन्ने खालको बुझ्नको लागि होइन, त्यो दिने माध्यम मात्रै हो। तर त्यो समीक्षाले राम्रो समीक्षा आउँदैमा चाहिँ फिल्म चल्छ भन्ने छैन। मैले अब कति फिल्मलाई यस्तो गाली गरेँ कि विगतमा त्यो फिल्म हलमा चाहिँ मारामार चलिरहेको छ होइन। अब कति फिल्मलाई मैले यति तारिफ गरेर लेखेँ कि बिचरा दर्शकै छैन होइन।
त्यस्तो हुन्छ।
क्रिटिक्स पीडित पनि हो नि त हामी अलिअलि, त्यो भएर पनि हाम्रो त्यो ठ्याक्क 2010मा हाम्रो फर्स्ट फिल्म स्वर मेरो रिलिज भएको थियो होइन। अनि त्यो बेलामा दिपेन दाइले नागरिकमा लेख्नुहुन्थ्यो होइन। मलाई अब थाहा थिएन, खालि कस्तो भयो भने फ्राइडे फिल्म रिलिज भयो, स्याटरडे त जेन तेन अलिअलि चल्छ नि त फिल्म, अनि सन्डे त अडियन्सै छैन भन्ने कुरा आउँछ। किन अडियन्स छैन भन्दा ए त्यो दिपेन्द्र लामा भन्नेले चाहिँ नागरिकमा स्वरको 20 बेसुर लेखाएर रहेछ, त्यसपछि अडियन्स आएन भन्ने खालको हल्ला फैलियो होइन। सो मेरो त्यो अब म अलिकति बच्चै पनि थिएँ अनि एकदम अर्ली स्टार्ट गरेको। सो मैले के सोच्न थालेँ भने ए क्रिटिक्सले चाहिँ फिल्मको बारेमा लेखिसकेपछि चाहिँ त्यो दर्शक चाहिँ कम्प्लिटली लाइक यस्तो कि त्यो अडियन्स 80% डाउन थियो कि सन्डे। सो यस्तो पावरफुल मान्छे हुनुहुँदो रहेछ, एउटा आर्टिकल लेख्दाखेरि 80% मान्छे गायब भयो होइन। सो त्यसपछि मेरो सेकेन्ड फिल्म I'm sorry आयो, अनि फ्राइडे भइसक्यो, म एउटै चिज प्रे गरिरहेको थिएँ, त्यो दिपेन्द्र लामा भन्ने मान्छेले के पनि नलेखोस्। सो उहाँले लेख्नुभयो, त्यसको पनि त्यस्तै खालको हविगत त्यसले बोक्यो होइन। सो मेरो फिल्म क्रिटिक्ससँग यति डर लाग्ने कि मलाई त्यो बेला। अनि बितेका पल आयो, दाइले त्यतिखेरसम्म पनि अझै लेख्न छोड्नु भएको थिएन, हाम्रो दुर्भाग्य है। अनि दाइले के अरे के के अधिकारी यो चलचित्रमा यति रोएकी छिन्, यति रोएकी छिन् कि उनको आँसुले त दार्जिलिङ नै बगाउँछ भन्ने खालको लेख्नु भएको थियो। अनि मलाई त्यसपछि चाहिँ के फिल भयो भने ए यो मान्छेलाई एक्चुली मेरो फिल्मसँग होइन मसँग प्रब्लम रहेछ। सो मैले कुनै दिन अब कहाँ के भयो होइन, दाइलाई म मन पर्दैन रहेछ खालको भयो, त्यस्तो खालको मतलब एज एन एक्टर हामीले स्टार्ट गर्दाखेरि हाम्रो त्यस्तो खालको इम्प्रेसन बस्थ्यो क्या। बट then अब लेटर अन दाइले बनाउने दुइटै फिल्ममा छमाया चपके, त्यसपछि घामपानी बनाउनु भयो भने मलाई नै कास्ट गर्नुभयो। अनि मेरो चाहिँ त्यो तेस्रो आँखा खोले एक्चुली होइन रहेछ, इन्डिभिजुअली पनि होइन रहेछ, त्यो फिल्मलाई लिएर पनि होइन रहेछ। सो क्रिटिक्सहरूको चाहिँ त्यो एउटा इन अ वे फिल्म क्रिटिक्सले गर्ने कर्तव्य नै त्यही हो, फिल्मलाई चाहिँ दुवै कोणबाट समीक्षा गरिदिने र त्यसमा यस्तो खालको दृष्टिकोण देखाइदिने जुन चाहिँ नर्मल अडियन्सले नर्मल आँखाले चाहिँ त्यो चिज नदेख्नु भएको हुनसक्छ, त्यस्तो रहेछ भन्ने कुरा चाहिँ पछि थाहा भयो।
पढेर अथवा रिभ्यू पढेर चाहिँ फिल्म दर्शकहरू हलमा जानु हुने जानु नहुने डिटरमाइन गर्दैन। त्यही भएर फिल्म मेकरहरूलाई मेरो एउटा आग्रह चाहिँ रिभ्यू पढेर पत्रकारलाई धम्काउने तर्साउने काम चाहिँ नगरिदिनु होला भन्न चाहन्छु।
फुड क्रिटिक पनि हुन्छ नि होइन, तर हामी फुड क्रिटिकको त्यो रिभ्यू पढेर चाहिँ हामी रेस्टुरेन्ट जाँदैन, जान्छौँ जाँदैन। हामीलाई चाहिँ जुनमा जहाँ सजिलो छ, जुन मन लाग्यो, जे खानेकुरा मन लाग्यो त्यही खान्छौँ नि त। तर फुड क्रिटिकले कति सिरियसली पसिना बगाइ बगाइ लेखेर हुन्छ, तर हामीलाई मतलबै छैन त्यो होइन। त्यस्तै दर्शकलाई पनि त्यस्तै हो क्या त्यो, ए समीक्षकले पुरै लेखेको छ पुरै। म अब मैले समीक्षा लेख्दाखेरि तपाईँको चाहिँ अब कुनै फिल्ममा गाली गर्दाखेरि पनि अब लजिकसहित गाली गर्नु पऱ्यो नि त। त्यसको लागि तपाईँको चाहिँ फिल्म स्क्रिप्टको चाहिँ किताब पनि पढ्नु पऱ्यो, त्यसपछि फिल्म डाइरेक्सन सम्बन्धी किताब पनि पढ्नु पऱ्यो, एक्टिङ सम्बन्धी किताब पनि पढ्नु पऱ्यो। त्यो किताब पढ्दै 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 च्याप्टर कुनमा कहाँ कहाँ के हेर्दै हेर्दै कति दुःख गरेर मेहनत गरेर लेख्छौँ हामीले होइन। तर जतिसुकै तारिफ गरे पनि दर्शक त जाँदैन नि हलमा, किनभने दर्शकको त आफ्नै पहिल्यै उनीहरू चाहिँ हानिसकेपछि हाने हाने दर्शक हेर्न गइहाल्छ। हामीले नजान नजा फिल्म झुर छ भन्दाखेरि पनि गएर हेरेर आउँछ दर्शकहरू, के गर्ने अब।
देखि त्यो जुन हाम्रो एउटा क्रिटिक्सको हिसाबले हेर्ने हो भनेदेखि पहिला जुन तरिकाले प्रिन्ट मिडियाबाट मान्छेहरू पढेर होइन वा चिया गफमा जुन तरिकाले एउटा समय बितेको थियो, त अहिलेको समयमा आएर सोसियल मिडियाको जुन एउटा वर्चस्व छ नि, त्यसमा चाहिँ मलाई के लाग्छ भनेदेखि क्रिटिक्स, फिल्म क्रिटिक्स भनौँ होइन, एनालाइसिस गर्ने कतिहरू छन्, त्यसले म्याटर गर्छ जस्तो लाग्छ मलाई चाहिँ। किनभनेदेखि अहिलेको समयमा है, म पहिलाको जुन हाम्रो कामना पढेर साप्ताहिक पढेर होइन त्यो गर्ने बेलामा हामी त्यसरी गर्थ्यौँ, हामीलाई कतिले पढ्दा नि पढ्दैनौँ। तर अहिले चाहिँ हामी सचेत केमा छौँ भनेदेखि के भइरहेछ, अहिले आएर त एआईको जमाना पनि आइसकेको छ होइन, कति कुराहरू फेक पनि हुन सक्छन्, कति धेरै कुराहरू होइन के अरे किनेका भ्युजहरू पनि हुन सक्छन् भनेदेखि हामीले यसलाई अलिकति त्यति हल्का तरिकाले लिनु हुँदैन कि जस्तो लाग्छ है मलाई चाहिँ। यो समीक्षा भन्ने कुराहरू छ नि होइन, त्यो आवश्यक छ, जसले चाहिँ मिसगाइडेन्स पनि गर्छ कि। कति समीक्षकहरूको मैले पढेको थिएँ, उनीहरूले फिल्म बनाउन सिकाइदिन्छन् मेकरहरूलाई, क्रिटिक्समा यस्तो भएको भए हुन्थ्यो, यस्तो गराए भए हुन्थ्यो, यहाँ यस्तो गराए भए हुन्थ्यो, यार फिल्म बनाउनु त होइन, दिपेन्द्रले आफूले बनाउनु थाल्यो होला सायद त्यसपछि, होइन। त्यो धेरै कुराहरू सम्भावनाहरू आउँछन् कि भनेपछि अहिलेको जमानामा हामीले यसलाई इग्नोर गर्नु हुँदैन जस्तो लाग्छ, होइन। जुन तरिकाले मिडियामा आइरहेछ त्यसले मिसगाइडेन्स पनि गरिरहेछ। इभन म यहाँबाट के भन्न चाहन्छु भनेदेखि फिल्म मेकरहरूलाई पनि we don't have right to misguide the society by the medium of film. कति कुराहरू छ नि गलत इन्फर्मेसनहरू प्रभाव भइरहेको हुन्छ, ए यस्तै त रहेछ नि त सोसाइटी भन्ने कुरा भइरहेको हुन्छ, which is रङ, होइन। त्यसलाई चाहिँ सिरियसली लिउँ र अहिलेको क्रिटिक्सले फरक पार्छ। जस्तै अहिले बिडी कान्छा अहिले रमाइलो गरिरहेको छ, मजा लाग्छ मलाई, होइन, मजा लाग्छ, साँच्चै हो। राम्रो क्रिटिक्सहरू पढ्न पाइँदैन आजकल, होइन। दिपेन्द्र लामा जस्तो भनौँ न, त्यो बेलामा गर्थ्यो होला, अहिले उसले अहिले गर्न छाडेको छ, किनभने आफै फिल्म मेकर आफ्नै त्यही नाउँमा आइसकेको छ भनेदेखि छन् दुई चारजना क्रिटिक्सहरू छन् जसले चाहिँ राम्रोसँग गऱ्यो भनेदेखि प्रभाव पर्छ। अहिले एकचोटि उकेरा भन्नेले सातो खाइदिएको थियो, होइन, त्यसमा मेरो फिल्म पनि परेको छ, मलाई थाहा छ। भनेदेखि we have to accept. अनिखेरि के चाहिँ हो त भन्दाखेरि त्यो समीक्षकको एउटा धर्म हुन्छ नि त, होइन र? उनीहरूको एउटा प्रोफेसन हो नि त त्यो, होइन र? भनेदेखि समीक्षकहरूलाई पनि म के भन्न चाहन्छु भनेदेखि you don't have to misguide the audience, the public. उनीहरूको आफ्नो चोइस हो नि त फिल्म हेर्ने तरिका, उनीहरूले आफ्नो हेर्ने तरिका, होइन। यहाँ चाहिँ यस्तो छ यस्तो छ भनेर इभन त्यो स्पोइलरहरू सुद्धा आउँछ कि, त्यस्तो चाहिँ नहोस्।
मैले फिल्म समीक्षा एकदमै सक्रिय रूपमा गर्दाखेरि त्यो बेलामा हामी तिन चारजना साथीहरू थियौँ। हामीहरूको चाहिँ के अरे, हामीहरूको मान्यता के थियो भन्दाखेरि नेपाली फिल्मको समीक्षा हुनुपर्छ, इमान्दारपूर्वक हुनुपर्छ समीक्षा। यो समीक्षा भनेको एउटा फिल्म कल्चरको पार्ट हो। यसले चाहिँ फिल्म इन्डस्ट्रीको कलात्मक ग्रोथमा यसले योगदान दिन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ फिल्म समीक्षा हुनुपर्छ भनेर हामीले रेगुलर फिल्म समीक्षा गर्न थाल्यौँ। गाली आए पनि, ताली आए पनि, प्रलोभन आए पनि, होइन, त्यसबाट चाहिँ विचलित नभइकन हामीले समीक्षा नियमित रूपमा गऱ्यौँ। र अहिले मलाई धेरैले यो प्रश्न पनि गर्छन्, जस्तो अहिले तपाईँको फिल्ममा चाहिँ गाली गर्दाखेरि कस्तो महसुस हुन्छ? मेरो पहिलो फिल्म घामपानीदेखि नै मैले निरन्तर गाली खाँदै आएको छु, होइन। र मैले त्यस्तो भयङ्करै राम्रो फिल्म बनाएको छु भन्ने कुरा मलाई लाग्दैन। अब 5-6वटा फिल्म बनाएँ, 6वटा फिल्ममध्येमा चारवटा फिल्मले प्रोड्युसरलाई चाहिँ नाफै दियो, होइन, थोर बहुत, कुनैले धेरै कुनैले थोरै नाफै दियो। दुईवटा फिल्म घाटा भयो। लेटेस्ट दुखी आत्मा भन्ने पनि फ्लपै भयो, होइन, बक्स अफिसमा। गोपी भन्ने पनि चल्न सकेन। व्यापारिक रूपमा त्यो छ भन्दाखेरि अब त्यसको चाहिँ कलात्मक पक्षमा चाहिँ म अझै पनि आफै नै सन्तुष्ट छैन। म चाहिँ चाहन्छु कि मेरो फिल्मको समीक्षा एकदमै निर्मम तरिकाले हुनुपर्छ, होइन, तर यस्तो तरिकाले समीक्षा हुनुपर्छ कि अलिकति मेरो चाहिँ समर्थन चाहिँ सुवर्ण दाईसँग पनि छ। यस्तो तरिकाले समीक्षा हुनुपर्छ कि ए हो है, साँच्चै नै यसले चाहिँ सही मुद्दा उठायो यसले, होइन, सही पोइन्ट उठायो, अथवा चाहिँ यो यसमा त मैले ध्यानै दिएर रहेछु, यो कुरा चाहिँ यसले उठायो, यसले लेखिदियो भन्ने खालको एउटा के अरे क्रिएटिभ र प्रोडक्टिभ समीक्षा, त्यो गाली नै होस्, भयो भनेदेखि चाहिँ त्यो आत्मसन्तुष्टि हुन्छ। तर कस्तो खालको समीक्षा भएर आउँछ भन्दाखेरि त्यो चित्तै बुझ्दैन तपाईँको चाहिँ। जस्तो चाहिँ फिल्म मेकरले मात्रै ग्रो गर्नुपर्ने होइन नि त, फिल्म समीक्षकले पनि त ग्रो गर्नु पऱ्यो नि त। पहिलो फिल्म निर्देशन गरेको डाइरेक्टरले सातौँ फिल्ममा आउँदाखेरि कतिको उसले चाहिँ उन्नति गर्यो, होइन, उसको विचारमा, उसको चाहिँ प्राविधिक रूपमा। त्यस्तै समीक्षकको पनि त 5 वर्ष अगाडि गर्ने समीक्षा, उसले लेख्ने समीक्षा र अहिले लेख्ने समीक्षा उस्तै उस्तै भयो भनेदेखि त त्यो त निराशाजनक भयो, होइन। त्यस्तो खालको समीक्षाले चाहिँ के हुन्छ भन्दाखेरि मान्छेलाई दिग्भ्रमित मात्रै बनाउने हुन्छ। त्यसैले समीक्षा लेख्दाखेरि समीक्षकले पनि मिहिनेत गर्नु पऱ्यो। मैले जसरी अघि मैले भने किताबहरू पढ्थेँ यता त्योभन्दा पनि बढी मिहिनेत अहिले गर्नु पऱ्यो। नत्र भनेदेखि के हुन्छ भन्दाखेरि तपाईँको चाहिँ दर्शकले झन् विश्वास गर्दैन, पाठकले झन् विश्वास गर्दैन समीक्षकलाई।
क्रिटिक्सले चाहिँ कुनै पनि फिल्मको डोमेस्टिक मार्केटको प्रेजेन्सलाई कसरी अफेक्ट पार्छ पार्दैन भन्ने कुरा पनि बुझ्न मन भएर आज हाम्रो अब डोमेस्टिक मार्केट पनि टाइटलमै छ, त्यो डोमेस्टिक मार्केटमा चाहिँ कुनै पनि फिल्मको प्रेजेन्समा ह्याम्पर गर्छ कि गर्दैन भन्ने बुझ्नलाई पनि यो क्वेसन मैले दाइसँग राखेको हुँ। खैर अब हामीसँग एकदम छोटो टाइम छ, सामिप्य दाइले केही सोध्न खोजिरहनु भएको छ, हुन्छ।
फिल्मको प्रेजेन्स जुन फिल्मले देखाइरहेछ त्यसले किन भन्दाखेरि चाहिँ त्यसको त्यो फिल्म बनेपछिको मात्रै कुरा होइन, होइन, यसको फिल्म डेभलपमेन्ट हुन्छ नि त, जसरी फिल्मको प्रोजेक्ट डेभलपमेन्ट, स्टोरी आइडिया होइन, त्यसपछि त्यसको जुन तरिकाले डकुमेन्टेसन भइरहेको हुन्छ। मैले मेरो हकमा राधाले फिल्म स्क्रिप्ट डेभलपमेन्टको फेजमा भुटानबाट अवार्ड पाएको थियो। त्यो भनेको त्यतिखेरको 10 लाख जति स्क्रिप्ट राइटिङको लागि हो त्यो, जहाँ चाहिँ मैले 20 पेज जतिको मेरो ट्रिटमेन्ट, स्टोरी अनि त्यसको क्यारेक्टर अनि मेरो आफ्नो भिजुअल स्टाइल्सहरू त्यो सबै कुराहरू प्रेजेन्ट गरेको थिएँ, प्रोडक्सन भ्यालुज सबै कुराहरू दिएर गर्दाखेरि त्यतिखेर पाएको थिएँ भने उनीहरूले पत्याएको थिए। किनभनेदेखि they think that this story must be seen in film scenario, यो फिल्म बन्नुपर्छ, यो विषयको आधारमा यो फिल्म बन्नुपर्छ भनेर उनीहरूले प्रुभ गरिदिन्छ, एप्रुभ गरिदिन्छन् कि त्यसरी हुन्छ। साम्बालाको हकमा पनि त्यही हो। पहिला बनेको फिल्म जस्तै राजागञ्जदेखि लिएर व्हाइट टाइगरदेखि लिएर होइन, मैले सुनकाबा पनि ट्राई गरेँ होइन, मलामीदेखि। त्यो उनीहरूलाई के लाग्छ भनेदेखि इन्टरनेसनल सिनारियोमा जहाँ स्क्रिप्ट प्यानलहरू हुन्छन्, फन्डिङहरू हुन्छन्, त्यहाँलाई चाहिँ त्यो स्टोरी हेरेर हाम्रो यहाँको जियो पोलिटिक्स, सोसियो पोलिटिक कुराहरू हेरेर ओके नेपालमा यस्तो कथा छ, नेपालको जनजीवन, यहाँका मानिसहरूको स्ट्रगल यस्तो छ भनेर उनीहरूलाई त्यो कथा हेर्न मन लाग्छ कि त्यो कथालाई चाहिँ फिल्ममा हेर्न मन लाग्छ। So they fund in that project. त्यहाँदेखि सुरु हुन्छ। पछि फेस्टिभलमा जाने भनेको त दुईजना क्युरेटरले हेरेर okay this film worth it in our festival भनेर उनीहरूले छान्ने, दुईजनाले छान्ने हो त्यो, एकजनाले कहिलेकाहीँ छान्छन्। त्यसपछि त्यो थिएटरमा लाग्छ, प्रोग्राममा हुन्छ, त्यसपछि फेस्टिभलमा आएको मान्छेले हेर्छन्, चर्चा परिचर्चा पाउँछन्, अवार्ड पनि पाउँछन्। त्यो फरक कुरा हो, त्यो फरक खुड्किलो हो। भनेदेखि त्यहाँ जानको लागि हाम्रो स्टोरी टेलिङको प्याटर्न कम्प्लिटली फरक छ। अघि मैले भने जस्तै इन्टरनेसनल सिनारियोमा film making is not conventional things to represent the story. Slumdog Millionaire राम्रो फिल्म होइन र, त्यसले एकाडेमिक अवार्ड पायो, त्यसमा गयो, रिप्रेजेन्ट गयो होइन अस्कारमा। तर वर्ल्डको जुन इन्डिपेन्डेन्ट फिल्मलाई जुन एउटा प्लेटफर्म दिइन्छ, can, Berlin, Toronto, Venice सबै गरेर भनेदेखि तिनीहरूले त्यसलाई किन रिकगनाइज गर्दैन भनेदेखि there is not artistic values, the way of story telling. हाम्रो फेस्टिभलमा जाने फिल्महरू किन फरक हुन्छन् भनेदेखि तिनीहरूको स्टोरी टेलिङ न्यारेटिभ जीवनसँग मिल्दोजुल्दो हुन्छ। I mean in terms of pace. त्यो पेसले गर्दाखेरि हामी त्यो पेसमा नेपाली अडियन्स घुस्न चाहँदैनौँ, त्यो हामीलाई ढिलो हुन्छ त्यो पेस।
दाइ, अगाडिबाट टाइम 5 मिनट मात्रै भनिसक्नु, अलिकति छुट्याइदिनु।
ल है त, म छुट्याउनु पर्दाखेरि फेस्टिभलमा जाने फिल्म जसले इन्टरनेसनल फेस्टिभलले एप्रिसिएट गर्छन् त्यो फरक स्टोरी टेलिङ हो र कमर्सियल जुन हाम्रो डोमेस्टिक पब्लिकलाई जसलाई इन्जोय गर्छन् इन्डियादेखि लिएर साउथ एसियादेखि लिएर त्यो फरक पेसको फिल्म हो। सबभन्दा पहिला त्यसले डिटरमाइन गर्छ, त्यसपछि कन्टेन्टहरू, त्यसले उठाउने मुद्दाहरू फरक कुरा हो।
तपाईँले धेरै बोलिसक्नुभयो, मेरो अलिकति टाइम खाइदिइसक्नुभयो।
सरी।
मैले चाहिँ खास थोरै मात्रै चिज, जस्तो गाउँ आएको बाटो अनि त्यसपछि साम्बाला जब इन्टरनेसनली रिकगनाइज हुँदै थियो होइन, भेनिस, बर्लिन यताउता पुगिरहेको न्युजहरू आइरहेको थियो, म र I think म त्यो क्याटेगोरी अफ अडियन्समा पर्छु जस्तो लाग्छ। म डेस्परेटली कुरिरहेको थिएँ त्यो फिल्म कहिले नेपालमा रिलिज हुन्छ, किन यति समय लगाइरहेको होला भनेर मिन्दाहरूलाई पनि टेक्स्ट गरिरहेको थिएँ, even with Rajaganj. So I think त्यो क्याटेगोरी अफ अडियन्स चाहिँ बिस्तारै बढाउँदै लिएर जानुपर्छ। I'm not trying to say कि म त्यो क्याटेगोरीमा, सो म अलिकति एक्सप्लिसिट खालको भन्न खोजेन, तर मेबी त्यो टेस्ट चाहिँ बढाउँदै लिएर जाने अडियन्समा चाहिँ हामीले पुऱ्याउनु पर्छ जस्तो लाग्छ। तर ह्याभिङ सेड that, त्यो एन्टरटेनमेन्ट भ्याल्यु चाहिँ I think मासले जहिले पनि मुभिजमा चाहिँ खोज्छ, चाहे त्यो त्यसको first look, poster, teaser, trailer आएदेखि नै। यो मैले मेरो साथीहरूसँग, मेरो परिवारसँग हेर्न जाँदाखेरि चाहिँ एउटा good quality time of entertainment लिन्छु कि लिँदिनँ भनेर चाहिँ पहिलेदेखि नै जज गर्ने अडियन्सको मास चाहिँ हाम्रो धेरै भएको कारणले गर्दा एन्टरटेनमेन्टलाई पनि कीमा राखेर यदि हामीले टिजर ट्रेलरहरू त्यसरी काट्ने हो भने चाहिँ अर्को मास पनि हामीले अर्को अडियन्स पनि पाउन चाहिँ सक्छौँ जस्तो लाग्छ। Thank you.
यो त अघि आइसक्यो जस्तो लाग्छ।
अब यस्तो त्यो फेस्टिभल फिल्म चाहिँ टार्गेट नै इन्टरनेसनल मार्केटको लागि बनाएको हुन्छ, मेकिङ त्यो अनुसारले बनाएको हुन्छ।
त्यो अनुसारले हाम्रो नेपालमा चाहिँ जुन डोमेस्टिक मार्केटमा चाहिँ काम नगर्नुको लागि हुन्छ, जुन अपेक्षित तरिकाको व्यापार नगर्नुको कारण एउटा त्यो पनि हुनसक्छ। फेरि अहिले तपाईँको जमाना टिकटकको रिल्सको छ, क्विक क्विक साट साटो हेर्ने, इन्टरटेनमेन्ट गरिहालौँ भन्ने खालको हुन्छ भने अलिकति फिल्म मेकिङ अलिकति मेकिङ नै अलिकति स्लो प्रोसेसमा हुन्छ, त्यो मलाई लागेको कुरा है फेरि होइन, त्यो राइट हुनसक्छ नसक्छ, त्यो कारण नै एउटा चाहिँ व्यापारिक नभएको, अलिकति व्यापारिक उचाइमा हासिल नगरेको हो कि जस्तो लागेको।
किन फिल्म हेर्न जाँदैन त? जस्तो अब भुटान चल्यो अस्ति, रेड सुटकेस आयो होइन, अनि अर्को राजागञ्ज आयो होइन, अडियन्सले चाहिँ किन हेर्न गएन त त्यो होइन? त्यो वास्तवमा अडियन्सलाई सोध्नुपर्ने हो कि, त्यो सर्वेक्षण गर्नुपर्ने हो कि वास्तवमा चाहिँ।
हुन्छ, thank you so much. हामीसँग टाइम पनि छैन, केही क्वेसनहरू थियो, कसैलाई केही जिज्ञासा छ भने हाम्रो स्पिकरहरू यहीँ वरिपरि नै हुनुहुन्छ, सोद्धा हुन्छ, बुझ्दा हुन्छ। Thank you so much.